सो हेलो नमस्ते सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ टर्क नेपाल अनि मेरो नाम चाहिँ सुनिल पौडेल। अनि म अहिले चाहिँ घरमा छु। यहाँ हाम्रो लुना सुतेर बसेछिन् है, लुना। अनि हजुर, अनि तल चाहिँ दुईवटा पप्पीहरू छन्। अनि कोको र मिनी राखिदिएको क्या नाम, मिनी एन्ड कोको। यहाँ छ मेरो घोडा। अनि अहिले बल्ल बल्ल रिकभर भइरहेको छु होइन। ए यहाँ हेर्नु हेर्नु डल्ला डुल्लीलाई, यहाँ तल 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 तल, ए यस्तो एक्टिभ छन् नि यिनीहरू, लास्टै एक्टिभ। यो चाहिँ अझै दामी लाग्छ क्या मलाई। के भयो खैरे, मायाले खैरे पनि भन्छु होइन, तर यसको नाम चाहिँ कोको, यसको नाम चाहिँ मिनी। अब गाडीको कुरा गर्नु पर्दाखेरि जाउँ फेरि जाउँ, ओइ सरी सरी सरी, हात देऊ हात देऊ हात देऊ, यसले चाहिँ थाहा पाउन्न, यसले चाहिँ थाहा पाउँछ, हात दे हात दे, यो हात दे, छिटो हात they, good boy. अर्को अर्को हात दे, अर्को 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 हात दे, ल जाऊ तिमीहरूभित्र जाऊ, रमाइलो हुन्छ। अनि अब सुशील दाई चाहिँ यतै मुस्ताङतिरै हुनुहुन्छ है, मुस्ताङतिरै हिँडिराख्नु भएको छ। अनि म अब घर यो चिकन बक्स भएर यतादुरा भएर घर बसिरहेको थिएँ। अब चाहिँ सन्चो चाहिँ भइरहेको छ कि टाइम पासको लागि गिटार बजायो बस्यो होइन। अब जानु पर्यो भैरवातिर, समीर भाइको गाडी बनिरहेको छ। समीर भाइले चाहिँ हाम्रो 1472 लिएर हिँडिरहेका छन्। यस्तै छ यस्तै छ, अब हिँड्नु पर्यो। हेर्नु न यहाँ दराजभित्र जुत्ता छ यार, हाफ प्यान्ट पनि के लाउनु है, कपडा यति धेरै छ है, कुनैमा लाउने बेलामा कुनै भेटिनन्। फेरि एउटा प्यान्ट लाएर जानु पर्यो क्या। मलाई फेरि यो बुट कट प्यान्ट मनपर्छ, स्ट्रेट प्यान्टहरू मनपर्छ। अनि दुई तिनवटा प्यान्ट किन्ने बेलामा चाहिँ झुक्केर यो चुज खालको किनेछु क्या, यस्तो हेडेक लाग्छ यो चुज प्यान्ट, मलाई मन नै पर्दैन क्या चुज प्यान्ट फेरि। अनि अब जाम ग्यारेजमा जाम है, हेरौँ गाडीहरू के भइरहेछ समीर भाइको। अब इन्जिनमा समस्या आएको थियो समीर भाइको, अनि इन्जिनमा समस्या आउने बनाउने गर्दाखेरि चाहिँ टाइम लाग्छ नि त। So he has taken our truck, अनि पुट्टा लिएर गएछन् हाम्रो ट्रक एकटीको लागि। अब हेरौँ को आउँछ गाडी चलाउनलाई। माइल दाईलाई चाहिँ अझै पनि सन्चो भएको छैन राम्रोसँग। माइल दाई भनेको चाहिँ सुशील दाई होइन, सुशील दाई पनि माइला नै हो। फेरि हाम्रो गुरुजी हुनुहुन्छ क्या वीरेन्द्र चौधरी भन्ने, उहाँलाई हामीले मायाले माइला दाई माइला दाई भन्छौँ। उहाँ चाहिँ यो ब्याकको प्रब्लम भएर चाहिँ घर बसेको, अनि त्यही फिजियोथेरापी गर्दै बसिराख्नु भएको छ। अब म पनि निस्किन्छु यहाँ ट्याक्क लाएर। यो कुन गाडीको बिलबुक हो यार, गाडीको बिलबुक यहीँ छ फेरि यार। ले 1472को बिलबुक यहीँ रहेछ। दादुराको अवस्था चाहिँ कस्तो छ भन्दाखेरि अलिअलि दागहरू चाहिँ बसेको छ यहाँ फेस, यहाँ यताउता फेसहरूमा, अनि अझै पनि यहाँ छ दुई तिन ठाउँमा छ यस्तोमा होइन। पेटमा चाहिँ दागै दाग छ, अझै पनि त्यस्तो सन्चो चाहिँ भएको छैन। अब कपडा सपडा लगाएर म उता ग्यारेजतिर निस्किन्छु है त। साथीहरू म चाहिँ अब यस्तरी रेडी भइसकेको छु। अब यो ज्याकेट सुशील लगाएर मैले लाउने सबै कुराहरू के कपडाहरू चाहिँ दाजुभाइले चेन्ज गरी गरी लाइन्छ, कहिले सुशीलले लाउनुहुन्छ कहिले मैले लाउँछु, दाजुभाइलेमा चेन्ज गरी गरी लाउने सबैको सिस्टमै त्यस्तै हुन्छ होइन। अनि नभन्नु होला हे दाजुभाइले फेरि फेरि लाउँछ यिनीहरूले भनेर। निस्किनु पऱ्यो यहाँबाट है, च्याप्ट लाएर घरबाट निस्क्यौँ, ग्यारेज जाउँ। अनि कता कता के यस्तो सबै जुत्ताको हालत फेरि यहाँ। यो सेतो जुत्ता मनपर्छ मलाई फेरि होइन, ग्यारेजमा सेतो जुत्ता लाएर हिँड्नै हुन्न, बिग्रिहाल्छ जुत्ता, तनावै छ त नि। अहिले चाहिँ मैले हाम्रो आरटिआर लिएर हिँडिसकेको छु बाहिर घरबाट, घर त्यहाँ छ है। अनि पहिला चाहिँ अब बाइकहरू थुप्रै थियो, बुलेट थियो, आरएक्स थियो होइन। अनि बाहिरको चक्करमा चाहिँ मैले सबै आफ्नो बाइकदेखि लिएर एक्सेसरिजदेखि लिएर सबै सेल आउट गरेको थिएँ होइन। अनि फेरि पनि अब यो भ्लगिङ छोडेको चाहिँ 1.5 वर्ष भइसकेको थियो। 1.5 वर्षपछि फेरि पनि अब भ्लगमा आउँदाखेरि हजुरहरूले त्यस्तै माया गरिदिनु भयो, एकदमै खुसी लाग्छ होइन। अनि अब अहिले चाहिँ फुल्ली म यो ट्रक भ्लगमै ट्रकमै डेडिकेटेड भएर अब नेपालै बस्ने भनेको सोचेको छु होइन। अब पुरै सामानहरू जोड्नु पर्ने छ, एक्सेसरिजहरू, क्यामेरादेखि लिएर माइकदेखि लिएर अब सुस्त सुस्त चाहिँ सबै जोड्दै गइन्छ। अनि एकदम राम्रो कन्टेन्टको लागि चाहिँ एकदम मोर फोकस हुने जस्तो प्लान गरेको छु। अब हेरौँ के हुन्छ, समयले कस्तो गराउँछ है। अहिले चाहिँ म ठुडी चोकतिर निस्किँदैछु अनि त्यहाँबाट म ग्यारेजतिर जान्छु सिधै। यो चाहिँ हाम्रो ठुडी पिपल चोक है, ठ्याक्क घरबाट निस्किसकेपछि ठ्याक्कै यो चोकमा पुगिन्छ क्या। एज I said, म चाहिँ यहाँ ग्यारेजमा आइसकेको छु। अनि पानी परिरहेको छ अहिले भैरहवामा। अनि हामीले यहाँ समीर भाइको गाडी हेर्न सकिन्छ। इन्जिनै छैन यो गाडीमा अहिले चाहिँ है। सब यो ब्लकहरू निकालेछ, गियर बक्सहरू निकालेछ, बम्फरहरूदेखि लिएर सबै निकालेको छ। अब यो गाडी चाहिँ टक्क आज यसको इन्जिन रिपेयर भएर आउँछ अनि साँझतिर चाहिँ फिट हुन्छ यो गाडी। साँझतिर चाहिँ म यता हुँदैन होला, घरतिर हुन्छु होला। अनि यो चाहिँ 12 मोडलको गाडी हो। पहिला ना कति ना 4 हो कि कति थियो यसको नम्बर, अनि चेन्ज गरेर चाहिँ लु गराएको, लु 2 समथिङ समथिङ छ अहिले चाहिँ। अझै पनि मलाई नम्बर चाहिँ कन्ठ याद छैन जे होस्। अनि यहाँ चाहिँ एसएलबी यो आलु बोक्ने गाडीहरू छ, हरू भन्दा नि एउटा गाडी छ यहाँ 14 चक्का। जे होस् यो कम्पनी गाडी चाहिँ बबाले बनाएर राखिरहेको हुन्छ क्या। अब यहाँ ग्यारेजमा बसिरहेको, अब हजुरहरूले यो गाडीलाई चिन्नुहुन्छ कि नै है, अझै नजिक गरेर देखाउँछु हजुरहरूलाई। धेरै पछि हाम्रो यो भदै दाईको गाडीको दर्शन पाइएको छ। थुप्रै भयो सँगै पनि नहिँडेको है। अब पहिला चाहिँ एकदमै मिलेर दाजुभाइ हिँडेको हो, अहिले चाहिँ दाईहरू छुट्टै छुट्टै ठाउँमा हिँड्नुहुन्छ, हामी चाहिँ छुट्टै छुट्टै ठाउँमा हिँड्नेको छ। ल भदै दाईको गाडी 862, गाडीको नाम चाहिँ मगरगाउँ। यो मोबिल चेन्ज गर्न आउनुभएको छ क्या। ऐतेरिका मोबिल फिल्टर ग्लासीहरू काम भइरहेछ नि टकाटक, ठिक छ। कहाँ जानुभयो दाइ? यो चाहिँ हाम्रो 16 मोडल हो, यो हाम्रो भदौ दाइको गाडी। आजकल त 14 चक्का गाडीहरू बढी देखिन लाग्छ क्या। अब पेलोड बढी हुन्छ नि त 14 चक्काको, 25 टन बोकेर हिँड्न पाउँछ जहाँसम्म मलाई लाग्छ। दाइ त कहाँ जानुभयो, देखिनु भएन त। ल अब म पनि ग्यारेजबाट निस्किन्छु, घर जानु पर्यो। 2 बज्न थालिसकेको छ, खाना खानु पर्यो घर गएर। उहाँ हुनुहुन्छ भदौ दाइ, कहाँ भड्किँदै हुनुहुन्छ? सानो मान्छे है, ट्विट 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 हिँडेको हिँडै। यस्तै छ। अब सुशील दाइ आएपछि चाहिँ म पनि हिँड्छु, झ्याउलाई चाहिँ घर बस्दा बस्दा राम्रोसँग सन्चो त भएको छैन, तै पनि हिँडिदिने। अब अलिअलि चाहिँ लास्ट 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 2-3 दिन मात्रै बाँकी छ अब सन्चो हुनलाई, त्यस्तै त्यस्तैमा सन्चो होला भनेको क्या अरे। यो धेरै हिरो भएन उफ्रिनुहुन्न क्या, यस्तोमा लोट्यो भने तनाव हुन्छ फेरि। ल अब म ग्यारेजबाट निस्किन्छु, घरतिर जान्छु। घाम लागेन क्या, तै पनि क्याप लगाइदिइरहेको छु मैले त।